Nepalnews.com. News from Nepal as it happens.
संविधान सभाको चुनावको लागि दबाब दिन भन्दै सत्तारूढ गठबन्धनले जागरण सभाको आयोजना गर्यो। विपक्षीहरूलाई आफ्नो शक्ति देखाउन बुधबार सत्तारूढ गठबन्धनले जागरण सभाको आयोजना गरेको हो। सभालाई गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्दै नेताहरूले कांग्रेस र एमाले जनताको परिवर्तनको चाहनालाई रोक्न खोजेको आरोप लगाएका छन्। नेताहरूले समाजको परिवर्तनलाई रोक्न खोजे जनताको बीचबाट बढारिएर जाने चेतावनी दिँदै जनचाहना बुझेर सहमतिको राजनीतिलाई अगाडि बढाउन कांग्रेस र एमालेको नेतृत्वलाई विशेष आग्रह गरेका थिए।
संस्थागत गर्नको निम्ति यो गठबन्धन र यसको अध्यक्षको हैसियतले हाम्रो पार्टी अन्तिम समयसम्म तपाईहरुको पक्षमा लडिराख्ने विश्वास पनि म दिलाउन चाहन्छु। दोस्रो, किनकि यसले मात्रै आखिरमा हामीले यी उपलब्धिहरूलाई संस्थागत गर्न सक्छौँ। हामीले भनेका थियौँ यो गठबन्धन बनाउँदा यो गठबन्धनको उद्देश्य राष्ट्रिय सहमति कायम गर्नु पनि हो, देशलाई राजनीतिक निकास दिनु पनि हो। त्यसकारण म यो मञ्चबाट नेपाली कांग्रेस र एमालेको नेता साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईहरू अब ढिलो नगर्नुहोस्। तपाईहरूले अझ पनि ढिलो गर्नुभयो भने ठुलो गल्ती हुन्छ। तपाईहरू ढिलो नगर्नुहोस्, सहमतिमा आउनुहोस्, निर्वाचनमा जाउँ। तपाईहरूले ढिलो गर्नुभयो, घमण्ड गरिराख्नुभयो, अहंकार गरिराख्नुभयो भने यसले तपाईहरूलाई ठुलो क्षति हुनेवाला छ। गठबन्धनको तर्फबाट म तपाईहरूलाई अपिल गर्न चाहन्छु, तपाईहरूलाई ठुलो क्षति हुनेवाला छ। त्यसकारण हामी अझै पनि तपाईँ 12 बुँदे समझदारीको सहयात्री हो, तपाईहरूको पनि हामी सहयोग लिएर अगाडि बढ्न चाहन्छौँ। तर गिरिजाबाबु मरिसकेपछि, गिरिजाबाबुको अवसान भएपछि 12 बुँदे समझदारी विरोधीहरूको नेतृत्व जो हाबी भएको छ नेपाली कांग्रेसमा, 12 बुँदे समझदारीवाला राज्य पुनर्संरचना विरोधीको नेतृत्व तपाईहरूको रहिराख्यो भने यो गठबन्धन तपाईहरूसँग अपिल गरेर सहमतिको लागि पर्खेर सधैँ बस्न सक्दैन। त्यति बेला नेपाली जनतालाई अपिल गर्नेछ, उठ्नुहोस्, सबै उठ्नुहोस्।
थुप्रो लगाएर, फोहोरको थुप्रो लगाएर जानेहरूले अहिले हामीले 1-1.5 वर्ष भित्रैमा त्यो फोहोर सफा गर्न सकेनौँ भनेर हामीलाई दोष दिने। हामीले फोहोर सफा गर्ने कोसिस गरेका छौँ, तर त्यो फोहोरको थुप्रो लगाउने यिनै 30 वर्षसम्म शासन चलाउने पञ्च, पूर्व पञ्चहरू र 20 वर्षसम्म शासन चलाउने कांग्रेस र एमालेहरू नै हुन्। त्यसैले हामीले अहिले पनि हामीलाई बजेट पेश गर्न दिएको छैन, नीति र कार्यक्रम पेश गर्न दिएको छैन। त्यसका बावजुद पनि कति सकिन्छ यो जनताको पक्षमा आवाज उठाउने प्रयत्न हामीले गरेका छौँ। एउटा सानो झल्कोको रूपमा बजेट पेश गर्न नपाए पनि पुरानै 30 वर्षदेखि थाती रहेको नेपालको सडक, काठमाडौँको सडक विस्तार गर्ने अभियान, जसको निम्ति बजेटभन्दा पनि एउटा अठोट आवश्यकता थियो, त्यसको प्रक्रिया हामीले सुरु गरेका छौँ। हामीले तपाईँको सहयोग र साथ पायौँ भने, जनादेश हामीले पायौँ भने, निश्चित अवधिसम्म तपाईँको सेवा गर्ने अवसर पायौँ भने केही गर्न सक्छौँ भन्ने त्यसको एउटा ट्रेलर हामीले देखाउने कोसिस गरेका हौँ। यो पर्याप्त छैन, यथेष्ट छैन, तर हामीले मौका पायौँ भने, हामीलाई अवसर दियो भने, हामीलाई बजेट पेश गर्न दियो भने, नीति र कार्यक्रम ल्याउन दियो भने, निश्चित म्यान्डेट सहितको बहुमतको सरकार चलाउन दियो भने हामीले गर्न सक्छौँ भन्ने त्यो अठोट हामीले देखाएका छौँ।
आज हाम्रो देश 14 घण्टा लोड सेडिङमा बस्न बाध्य भएको छ। यसको जिम्मेवार को हो? 2051 सालमा अरुण तेस्रो 1100 मेगावाट अरुण तेस्रो आउन लागेको अरुण तेस्रो अरू कोही होइन। यो देशलाई आज 14 वर्ष अन्धकारमा राख्न कुनै पार्टीले योगदान पुर्याएको छ भने त्यो एमाले पार्टी हो। अरुण तेस्रोको हत्या गरेर भन्नु पर्दैन एमाले पार्टीको बारेमा धेरै। आफ्नै पार्टीको प्रधानमन्त्रीलाई अपदस्थ गरेर माधव कुमार नेपालको सरकारलाई हटाएर झलनाथ खनाल प्रधानमन्त्री बन्नुहुन्छ अनि एउटा सियो भाँच्नुहुन्न आफ्नो 6 महिनाको कार्यकालमा। अनि उहाँ भन्नुहुन्छ कि एमाले माओवादी पार्टी र मधेसी मोर्चाले देश बर्बाद गर्यो, बिगाड्यो, देश लोकतन्त्रलाई खान थाल्यो, समाप्त पार्न थाल्यो आरोप लगाइरहेको हुन्छ।
सभा अघि राजधानीका विभिन्न नाकाहरूबाट र्याली निस्किएको थियो भने गठबन्धनमा सत्ता साझेदार दल ए माओवादी, मधेसी मोर्चा लगायत विभिन्न 21 दल आबद्ध छन्। सत्तारूढ गठबन्धनले राजधानी स्थित खुल्ला मञ्चमा जागरण सभाको आयोजना गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com.
News from Nepal as it happens.